नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो अल्बर्ट आइन्स्टाइनको जीवनी हो। यिनै महत्त्वपूर्ण पुस्तकबाट तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तकको अडियो समरी लिएर उपस्थित भइसकेको छु र मलाई पूर्ण विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि तपाईले आफ्नो जीवनमा मिराकल चेन्ज गर्नको लागि मद्दत पुग्नेछ। आउनुहोस् अब हामी कति पनि ढिला नगरिकन आजको यो विषयवस्तुतर्फ लागौँ। च्याप्टर 20। मिलेभासँग जत्तिकै दूरी बढेको भए पनि छोराहरूप्रति आइन्स्टाइनको चाह बढी नै थियो। त्यसैले त ज्याङ्करलाई उनले भनेका थिए, मैले मिलेभाको कारण छोराहरूलाई के गर्न पाएको छैन। यदि ऊ मरी भने पनि मेरा छोराहरूलाई आँखाको नानीहरूलाई चाहिँ माया गर्नेछु। आइन्स्टाइन हान्सलाई नियमित रूपमा पोस्टकार्डमा लेखी पठाइरहन्थे, तर बाउप्रतिको घृणाले पछि जवाब लेख्नै छाडे। 3 महिनासम्म पनि चिठी जवाब नआएपछि उनले दुखी हुँदै लेखेका थिए, बाउको सम्झना आउँदैन के? अब हामीले एकअर्कालाई कहिले हेर्न नपाउने भयो त? बल्ल तल्ल हान्सले एउटा आफूले आफैले बनाएको काठको ठाउँ नाउको फोटो पठाए। मिलेभा अस्पताल भर्ना भएकी थिइन्। त्यो बेला र यस्तो बेलामा आइन्स्टाइनले पारपाचुकेका कुरा उम्काउनु ठिक मानेनन्। बरु मिलेभा निको भएपछि यसलाई पठाउने उठाउने उनको धारणा थियो। यस्तो बेला उनी विज्ञानकै कुरामा घोत्लिन चाहन्थे। हुन पनि जब जब उनलाई व्यक्तिगत जीवन विरक्त लाग्दो हुन्थ्यो, उनी विज्ञानको शरण र खोजीमा छिरिहाल्थे। विज्ञान पारिवारिक आघातबाट बचाउने ढाल थियो। त्यसैले त सन् 1916मा उनी क्वान्टमको विषयमा लेख्न थाले। उनले त्यति बेलादेखि जेनरल थ्योरी अफ रिलेटिभिटीका विषयमा औपचारिक रूपमा बृहत रूपमा लेख्न थाले। यो लेखनका कारण उनले रिलेटिभिटीलाई अझै राम्रोसँग बुझ्ने बनाए। उनले त्यो बेला नै लेखेको Relativity the Special and the General Theory पुस्तक अहिलेसम्म लोकप्रिय भइरहेको छ। यो लेखनको क्रममा आफूले लेखेका हरेक पेजलाई एल्साकी छोरी र मार्गोटलाई ठुलो स्वरमा पढी पढी सुनाउँथे अनि अन्त्यमा सोध्थे, तिमीले बुझ्यौ? अनि मार्गरेटले भन्थेन्, बुझे अल्बर्ट, तर आफ्ना साथीहरूलाई मार्गोटले भन्थिन्, अल्बर्टले पढेर सुनाएको कुरा म त भुत्लो भाङ केही बुझ्दिनँ। सन् 1917को सुरुमै आइन्स्टाइन बिरामी परे। उनलाई पेटको रोग लाग्यो। सुरुमा त उनलाई पेटको क्यान्सर भएको हो कि भन्ने लाग्यो र उनले वैज्ञानिक सिद्धान्त फुराइसकेका कारण अब मरे पनि केही फरक पर्ने छैन भन्नेमा थिए। खगोलविद फ्रेउन्डलिच पनि आफ्नो साथीहरूसँग ठट्टा गर्न यसरी भन्थे र आइन्स्टाइन मर्यो भने पनि केही छैन, किनभने उसले रिलेटिभिटीको खोज गरिसक्यो र उसको जीवनको उद्देश्य पुरा भइसक्यो। ठट्टा गरे पनि फ्रेउन्डलिच चिन्तित नै थिए, किनभने आइन्स्टाइन 38 वर्षको मात्र थिए। युद्धको बेला अन्नको अभाव भइरहेको बेला उनले 4 सातासम्म नियमित गतिला खानाहरू खानुपर्ने औषधि लेखिदिए। यो रोग बढ्नुको मूल कारण चाहिँ उनी एक्लै बस्थे, खाना मन लाग्दा पकाउँथे र अधिकांश समय नपकाए टिपन टापन चिज खान्थे। यसले उनको पेटलाई असर गर्यो। जुरिचबाट उनका साथी ज्याङ्करले साथीको लागि भनेर डाक्टरले सुझाएको डाइट पठाइदिए, तर पनि 2 महिनामै उनको जवाब वजन 50 पाउन्डले घट्यो र सन् 1917को वर्षायाममा एल्साले जबरजस्ती गरेर पाउन्डले घट्यो। पाउन्डले आइन्स्टाइनलाई ल्याएर आफ्नो घर छेउ एउटा अपार्टमेन्टमा राखिन् र आइन्स्टाइनको हेरचाह गर्न थाले।
एल्साको सहयोगले आइन्स्टाइनको स्वास्थ्य स्थिति सुध्रियो। युद्धको कारणले महँगी यति बढेको थियो कि सर्वसाधारणले अन्डा खान पनि मुस्किल भइरहेका बेला धनी एल्साका कारण आइन्स्टाइनलाई चाहेअनुसारको खाना पाक्न थाल्यो। अरू त अरू एल्साले आइन्स्टाइनको खुसीको लागि सिगार समेत ठिक्क पारिदिन्थे। एल्साको बाबुआमाले पनि आइन्स्टाइनलाई सहज हुने धेरै काम गरिदिए। यसबीच आइन्स्टाइनको कान्छो छोरा एडवार्डको स्वास्थ्य चाहिँ बिग्रिँदै गइरहेको थियो। फेरि यही बेला उसलाई ज्वरो आयो। 1917को पूर्वार्धमा एडवार्डको कलेजोमा समस्या देखिएको थियो। यो थाहा पाएपछि आइन्स्टाइनले बेसोलाई लेखेका छन् र कान्छोको स्वास्थ्यले मलाई ज्यादै चिन्तित बनाएको छ। ऊ साँच्चीकै पुरुष होला भन्नेमा मलाई शङ्का लागिरहेको छ। यही चिन्ताले आफ्नो स्वास्थ्य अलि सुध्रिन थालेपछि आइन्स्टाइनले दुवै छोरालाई घुमाउन लगे र उनले आफ्नी बहिनी माझा भए ठाउँमा तिनलाई पुर्याए। तर त्यहाँ पुग्ने बित्तिकै आइन्स्टाइनको पेट दुख्न थाल्यो र घुमाउने काम मजाका श्रीमान पल विन्टरले गरे। यो घुमाएपछि मात्रै जेठा छोरा हान्स र अल्बर्टबीच तिक्ततापूर्ण सम्बन्धमा केही सुधार आयो। यसैबीच आइन्स्टाइनले भेनिस एकाडेमीबाट वितरण गरिने एउटा पुरस्कारबारे 1500 क्राउनको यो पुरस्कारले कान्छो छोरालाई उपचार गर्न प्रशस्त पुग्थ्यो। जब एल्साले आइन्स्टाइनको सबै ख्याल राख्न थालिन् र मिलेभासँग पारपाचुकेको लागि अझ ठुलो बल पुग्न थाल्यो र सन् 1918को सुरुमै उनी पारपाचुके गर्ने र एल्साको सेवाको बदला उनीसित बिहे गर्ने सोच्न थाले र यसका लागि मिलेभालाई उनले पहिलेकै भन्दा बढी आर्थिक सहयोग गर्न जरा थिए। उनले 9000 मार्क वार्षिक रूपमा दिने र बच्चाहरूको पढाइको लागि 2000 मार्क कोषको रूपमा जम्मा गरिदिने। उनले अचानक आफू भविष्यमा धनी हुने सोच्थे र यसको कारण थियो नोबेल पुरस्कार। तर यता उनको वैज्ञानिक समुदाय भने स्पेसल रिलेटिभिटीको बारेमा पूर्ण रूपमा विश्वस्त हुन सकिरहेका थिएनन्। उनलाई विश्वास थियो लाइट क्वान्टा र फोटोइलेक्ट्रिक प्रभावले उनलाई पक्कै पहिचान दिलाउन छ। त्यसैले उनले मिलेभालाई प्रस्ताव राखे, मैले नोबेल पुरस्कार जितेँ भने तिमीलाई त्यसको हिस्सेदारी बनाउनेछु। यो प्रस्ताव आर्थिक रूपमा निकै आकर्षक थियो। त्यो बेला नोबेल पुरस्कारको राशि निकै धेरै थियो। सन् 1918मा यसको मूल्य 1,35,000 स्विडेनी क्रोनर थियो। जर्मन मार्क 2,25,000। यो रकम भनेको आइन्स्टाइनले मिलेभालाई वर्षभरि दिने रकमभन्दा 37 गुणा बढी थियो। अर्कोतर्फ युद्धको बेला जर्मन मार्कको मूल्य खिँदै गइरहेको थियो। नोबेल पुरस्कार समितिले प्राय सधैँ स्थिति रहने स्विडेन पैसा नै दिन्थ्यो र यसलाई यसरी बुझ्दा पनि हुन्छ। सन् 1905मा आइन्स्टाइनले रिलेटिभिटीबाट सम्बन्धित पेपर लेखिरहँदा मिलेभाले प्रुफ हेर्नेदेखि लिएर कतिपय हिसाब मिलाउने सहयोग गरेकी थिइन् र यो पुरस्कार त्यो बेलाको सहयोग स्वरूप आएको मान्दा पनि हुन्थ्यो। तर यो प्रस्ताव मिलेभाले अस्वीकार गरिन्। उनले भनिन्, पैसाको बदलामा म मेरो पारपाचुके साट्न सक्दिनँ। तर केही समयपछि नै उनले पैसाको आवश्यकता महसुस गरिन्। उनको स्वास्थ्य दिन प्रतिदिन बिग्रिँदै गइरहेको थियो र पीडा, तनाव र डिप्रेसनका कारण उनको स्वास्थ्य बिग्रिरहेको थियो। ठिक यही बेला उनीसित दुई भाइ छोरा पनि थिएन र आइन्स्टाइनले घुमाउन लगेका थिए। यस्तो बेलामा उनी आफूले एक्लो महसुस गरिरहेकी थिइन् र अर्कोतिर उनलाई आर्थिक रूपमा सहयोग गर्ने उनका दाजुभाइहरू पनि रुसी सेनाको घेरामा परेका थिए। यो बेला कुछ त रकम पायो भने सायद भविष्यको लागि आर्थिक सङ्कटबाट पार पाइन्छ कि भन्ने उनले सोचिन्। त्यसैले उनले यसबारेमा आफ्ना छिमेकी साथी एमिला जुचरसँग सल्लाह गरिन्। जुचर वकिल पनि थिए। पछि मिलेभाले लेखिन्, यदि म तिम्रो बाटोको तगारो नै हो भन्ने लाग्छ भने ठिकै छ, म तिमीबाट टाढिन्छु। यो पत्रसँगै सोही वर्षको अप्रिलमा दुई पक्ष पारपाचुकेको लागि तयार भए र र यसबीचमा नोबेल पुरस्कारको रकम कसरी बाँडफाँट हुन्छ भन्ने विषयमा सहमति भयो। रमाइलो त के हो भने यदि आइन्स्टाइनले नोबेल पुरस्कार पाएनन् भने पैसा पाउँछिन् कि पाउँदिनन् भन्ने जस्ता प्रश्नहरू पनि त्यो बेला उठाएको थिए र छोराहरू बर्लिन भ्रमणमा बाउलाई भेट्न पाउने कि नपाउने भन्ने सवाल सबैभन्दा तिखो थियो। त्यसमा आइन्स्टाइनले भने, केटाहरू बर्लिन नआउन भन्ने चाहन्छौ भने ठिकै छ, म आफै उनीहरूलाई भेट्न जुरी जाउँला। पारपाचुकेको लागि मिलेभा र आइन्स्टाइन बीच चचाडो पत्र व्यवहारका कारण मिलेभाको स्वास्थ्यमा सुधार आयो र स्वास्थ्यमा सुधार आउने बित्तिकै मिलेभाको दिल खुस हुँदा छोराहरूलाई आइन्स्टाइन कहाँ बर्लिन पठाउन पनि उनी सहमत भइन्। प्रजातान्त्रिक समाजवादी सन् 1918 को अन्त्यतिर ती दुवैको पारपाचुकेको मुद्दा सल्टिनेतिर लाग्यो। यो मुद्दा सल्टिने लाग्दा आइन्स्टाइनले ठट्टामा भनेका थिए, हाम्रो पारपाचुके र विश्व युद्ध एकै समय सुरु भएर एकै समयमा पो सकिने भयो त। नोभेम्बरमा जसै जर्मन राष्ट्रको पतनको सुरुवात भयो, त्यही बेला किलामा पानी जहाजहरूले आम हडतालको घोषणा गरे। यो क्रान्तिले गर्दा कक्षा अवरुद्ध भयो। उनले आफ्नो डायरीमा लेखेका छन्, बर्लिन विश्वविद्यालयका डिन र रेक्टरलाई जेल हाल्यो। युद्धपछि आइन्स्टाइनले आफूलाई युद्धविरोधी वक्ताको रूपमा उभ्याए। यसअघि उनको यो चरित्र लेखिएको थिएन र उनले विभिन्न ठाउँमा भाषण गरे र उनले अन्तर्राष्ट्रियवाद र युरोपेली सङ्घीयताको पक्षधरमा आवाज उठाए भने सैनिकीकरणको विरोध गरेका थिए। युद्ध सकेपछि आइन्स्टाइनले घरेलु र सामाजिक विषयमा राजनैतिक टिप्पणी गर्न थाले। युवावस्थादेखि नै आइन्स्टाइन जोस्ट विन्टलरका प्रशंसक थिए। यो विन्टलरकै घरमा बसेर उनले स्विजरल्यान्डमा पढेका थिए र जवानीको सुरुवात दिनमा उनकै छोरीलाई आइन्स्टाइन मन पराउँथे। विन्टलर समाजवादीलाई आदर्श ठान्थे र व्यक्तिगत स्वतन्त्रताको हिमायती थिए र केही समाजवादी मजदुरका काउन्सिलिङ र कम्युनिस्ट र अन्यहरूले बर्लिन क्रान्ति गरिसकेपछि एक आपसमा लड्दा उनले चर्को विरोध पनि गरेका थिए। यसपछिका कैयौँ वर्षसम्म आइन्स्टाइनले आफूलाई र पुँजीवादको समुचित नियन्त्रणको बारेमा धारणाहरू राख्थे। कसैको बारेमा चियो गर्नुलाई उनी ठुलो अपराध ठान्थे। उनी समाजवाद रुचाउँथे तर रुसी नियन्त्रणकारी समाजवादी भने मन पराउँदैनथे। आइन्स्टाइनको आधारभूत राजनैतिक सिद्धान्त जीवनभर कहिले पनि परिवर्तन भएन। समाजवाद लेखक ओटो नाथनले आइन्स्टाइनका बारेमा लेखेका छन् र सन् 1918मा जर्मनीमा भएको क्रान्तिकारी विकासलाई उनले स्वागत गरेका थिए, तर सँगैमा उनले व्यक्तिगत स्वतन्त्रता र गर्वको मान मर्दन गर्नु पर्दैन भन्ने पक्षमा पनि उनी उत्तिकै थिए। मानिसको राजनीतिक र बौद्धिक स्वतन्त्रताको रक्षा गर्नु पर्छ भन्ने उनको राय थियो। ओटो नाथका पछिसम्म आइन्स्टाइनका नजिकका मित्रहरू रूपमा अमेरिका रहँदासम्म भइरहे। बर्लिन क्रान्तिताको विद्यार्थीहरूले बर्लिन विश्वविद्यालयका रेक्टर र डिनलाई थुन्दा आइन्स्टाइनले त्यसको विरोध गर्न भौतिकशास्त्री म्याक्स बर्न र साइकोलोजिस्ट म्याक्स वर्थमरको पनि साथ लिए। ठाउँ ठाउँमा टायर बालिरहेका थिए। विद्यार्थीहरूले समेत बन्द गरेका थिए। तर आइन्स्टाइन आएको देखेपछि विद्यार्थीहरूले उनलाई जाने ठाउँ दिए र विद्यार्थीहरूले उनलाई बैठकमा पुर्याइदिए र त्यहाँका विद्यार्थीहरूले रेक्टर र डिनलाई थुन्दा आइन्स्टाइन खुसी होलान् भन्ने सोचेका थिए, किनभने उनीहरूले युद्धको दौरान ठुलो अन्याय मचाएका थिए। तर आइन्स्टाइनले त उनीहरूलाई उल्टै खप्की खुवाए। मैले सधैँ जर्मन विश्वविद्यालयले एकाडेमी स्वतन्त्रतालाई महत्त्व दिन्छ भन्ने सोचेका थिएँ। कसलाई के पढाउने भन्ने बारेमा छनौट गर्न सक्छन्, तर कुनै एउटा व्यवस्थाको पक्षमा कसैले बोल्यो भन्दैमा उसलाई सिद्ध्याउने कुरा राम्रो होइन। यो क्रान्तिले मानिस स्वतन्त्र चुटिने सम्भावना देख्दैछु र त्यसो भए भने सबैभन्दा दुःखी म नै हुनेछु। र आइन्स्टाइनले युवतीहरूलाई सम्बोधन गर्दै भने र आइन्स्टाइनको कुरालाई विद्यार्थीले महत्त्व दिए, तर यो भाषणले उनको उद्देश्य चाहिँ पुरा भएन र रेक्टर र डिनलाई जुन ठाउँमा थुनिएको थियो तिनलाई त्यहाँबाट छाड्ने आफ्नो कुनै अधिकार नभएको विद्यार्थीहरूले निर्णय सुनाए। त्यसपछि चान्सलरको दरबारमा नै यो समस्या राख्ने उनीहरूले छुट्याए छाडे र आइन्स्टाइन र नयाँ जर्मन राष्ट्रपतिले भेटेर डिन र रेक्टरलाई छुट्याए छाडे र आइन्स्टाइन र उनका तीनजना साथीहरूले आफ्नो सिद्धान्तको जित भएको महसुस गरे। यसपछि उनी न्यू फादरल्यान्ड लिग संस्थाको बैठकमा भाग लिए र प्रजातन्त्रमा विश्वास गर्ने पुरानो विश्वासिलो 2 पेज लामो भाषण गरे। उनी समाजवादप्रति नरम थिए, तर सोभियत शैलीको नियन्त्रणलाई उनी रुचाउँदैनथे भन्ने आज सन्देश दिए। उनले भने, सबैजना वास्तविक प्रजातन्त्रवादीहरूले पुरानो किसिमको प्रजातान्त्रिक निरङ्कुशताका विरुद्ध नयाँ वामपन्थी निरङ्कुशतालाई ठाउँ दिनु हुँदैन। उनले जर्मनीमा सुरु भएको नयाँ किसिमको तानाशाही विरुद्ध तुरन्त चुनाव गराउन दबाब दिँदै भाषण गरेका थिए। एल्सा साङसँग बिहे। युद्ध सकेपछि आइन्स्टाइनको पारपाचुकेको प्रक्रिया सुरु भयो र आइन्स्टाइनले मिलेभासँग बस्न नरुचकाएको कारण पेश गर्नु पर्थ्यो। उनले सन् 1918 को डिसेम्बर 23मा जुरी स्थित अदालतमा भने, म अहिले विधवा एल्सा आइन्स्टाइनसित सँगै बसिरहेको छु र हामी यसरी बस्न थालेको 4.5 वर्ष भयो। त्यो बेलादेखि हामीबीच अन्तरङ्ग सम्बन्ध छ। अदालतमा दुवैजना छुट्टिन चाहेको र त्योसँग नोबेल पुरस्कारको रकमको बारेमा पनि उल्लेख गरेको थियो। यसरी श्रीमान श्रीमतीबीच छुटाना भएपछि उनी तत्कालै एल्सालाई बिहे गर्ने सोचमा थिए। उनले एल्सालाई बिहे गर्दा एल्साकी ठुली छोरी एल्सा 21 वर्षकी थिइन् र उनले आमा र नयाँ बाउको बिहेमा भाग लिए र अर्को साथी भौतिकशास्त्री जर्ज निकोलाईले पनि साथ दिएका थिए। पछि आइन्स्टाइनले आफूलाई सहयोग गर्न निजी सहायकको रूपमा एल्सालाई जागिर खुवाए र एल्सा हेर्दैकी राम्रै थिए, तर उसको आँखामा धेरै समस्या थियो। हेर्दा एक आँखे जस्तै देखिन्थ्यो। एल्सा ज्यादै सुन्दर भएकोले निकोलाई उसप्रति निकै मोहित देखिन्थ्यो। जर्ज निकोलाई जर्मन बुद्धिजीवीहरू मध्येमा गनिन्थ्यो। उनले आइन्स्टाइनलाई धेरै कुरामा सहयोग गर्थे, तर यी व्यक्ति यौनको प्यासी व्यक्ति थिए। एकपटक रुस जाने बेलामा उनले को को व्यक्तिसँग त्यहाँ यौन सम्पर्क राख्ने भन्ने सूची नै बनाएका थिए। रुसमा छँदा उनले 16 जनासँग यौन सम्पर्क गरेको र त्यसमध्ये 2 जना त आमा छोरी पनि रहेको बताउँथे। र एल्सा निकोलाईबाट पनि प्रभावित थिए र उनको राजनीतिक झुकावलाई पनि मन पराउँथे। छोटो समयको लागि उनीहरू सँगै रहँदा कैयौँ राजनीतिक चिठीहरू उसले निकोलाईका लागि टाइप गरिदिएका थिए। यही सम्बन्धको आधारमा एकपटक एल्साले आइन्स्टाइन आफ्नी आमासँग बिहे गर्न लागेको जानकारी दिएका थिए। निकोलाईले ठट्ट गर्दै भनेका थिए, आइन्स्टाइनले तिम्रो आमाभन्दा पनि तिमीसित बिहे गर्न उपयुक्त हुन्छ। निकोलाईले मनोविज्ञान खेल खेलेको हो कि या स्वयं एल्साले यस्तो खेल खेलेको हो? पछि स्वयं आइन्स्टाइन समेत एल्सालाई बिहे गर्ने हो कि एल्सालाई भन्ने दोधारमा परे। यो दोधारपन एल्साले निकोलाई चिठी लेख्दै स्पष्ट पारेकी थिए। उसले लेखेकी छ, म यस्तो कुरा तिमीलाई बाहेक अरू कसैले पनि भन्न सक्दिनँ र तिमीले नै मलाई सुझाव दिन सक्छौ। तिमीलाई याद छ, एकपटक जब मैले मेरी आमा र अल्बर्टले बिहे गर्दैछन् भन्ने तिमीले भनेका थियौ। अल्बर्ट र तिमीसित बिहे गर्नुपर्छ किनभने तिमी सुन्दर छौ, युवा छौ र आइन्स्टाइनको तिम्रै आमाले भन्दा बढी ख्याल राख्न सक्छौ। यो कुरालाई मैले हिजोसम्म गम्भीरतापूर्वक लिएकी थिइनँ। हिजो मेरो दिमागमा अचानक यो कुरा उठ्यो, वास्तवमा अल्बर्ट मलाई बिहे गर्न चाहन्छन् कि आमालाई? बिहे गर्ने कुरालाई अल्बर्टले पन्छाइरहेका छन् र निर्णय लिन सकिरहेका छैनन्। मलाई थाहा छ अल्बर्ट मलाई माया गर्छन्, ज्यादै माया गर्छन्।
उनले हिजो मलाई आफै यो कुरा बताए। एकतिर उनी श्रीमतीको हिसाबले मलाई दुलही बनाउन चाहन्छन्, म युवा छु र उनी बच्चा जन्माउन चाहन्छन्। अनि आमाको सन्दर्भमा भने यो लागू हुन सक्दैन, तर उनी आमालाई पनि उत्तिकै माया गर्छन्। वास्तवमा उनी यति प्यारा छन् कि जो व्यक्ति वास्तवमा उनी यति प्यारा छन् कि जो पनि उनलाई माया गर्न चाहन्छन्, नजिक हुन चाहन्छन्। मेरो कुरा गर्छौ भने म पनि उनलाई असाध्यै माया गर्छु। एउटा व्यक्तिको रूपमा उनीप्रति मेरो ठुलो सम्मान छ। हामी दुई बिचको कैयौँ अन्तरको बीच पनि म उनलाई असाध्यै रुचाउँछु। मलाई उनीसित शारीरिक सामिप्यको चाहना होइन, त्यस्तो सोच कहिले आएन, अहिलेसम्म त्यस्तो आएको छैन। म आइन्स्टाइनप्रति यति गम्भीर छु भन्ने आमालाई थाहा छैन। आमाले मलाई छनौटको स्वतन्त्र दिएकी छन्। म अल्बर्ट बाहेक अरू कसैसँग सित खुसी हुन सक्दिनँ भन्ने लाग्यो भने उनले हाम्रा लागि बाटो प्रशस्त गरिदिन्छन्, तर उनका लागि यो निकै कठिन काम हुनेछ। मलाई पनि घरिघरि लाग्छ, यत्तिका वर्ष अल्बर्टसँगको समीप्यताले उनलाई जुन उज्यालो दिएको छ त्यो म खोस्न चाहन्न। म यस्तो दोधारमा परेको छु कि के गरौँ भनेर यो 20 वर्षीय जवान युवती तिमीसित सोधिरहेको छु, मलाई सहयोग गर। उही तिम्रो इल्सा। यो चिठीको सबैभन्दा माथि उनले नोटमा लेखेका थिए, यो चिठी पढेपछि कृपया च्यातिदिऊ। तर निकोलाईले यसलाई च्यातेनन्, बरु सुरक्षित साथ राखे। यो सत्य हो, यो आधारभूत सत्य हो। सरस्वती हेर्दा यो के हो? तर यो कुरालाई कहिले पनि कसैले पूर्ण उल्लेख गरेको छैन। यो 20 वर्षीय तन्नेरीले प्रेमको रापमा मनको खिचडी पकाउँदै लेखेको पनि सक्छ र इल्साको सपना पनि हुन सक्छ, या त्यति बेला निकोलाईले पठाउन वा ईर्ष्या बास निकोलाईले बिहे गर्ने प्रस्ताव राख्ला कि भन्दै भविष्यको गर्तमा जाग्यो, किनभने त्यसपछि यसका बारेमा कहिले पनि कसैले पनि केही पनि लेखेन। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को नयाँ च्याप्टर लिएर आउने बाचाका साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हेल्दी रहनुहोस्, वेल्दी रहनुहोस् र क्रिएटिभ पनि रहनुहोस् भन्दै अहिलेले भने बिदा भयो। हस्त नमस्कार।